वासी सबैलाई, सबैजनालाई अहिलेको घटना अवगतै छ। सोसल मिडिया, सामाजिक सञ्जालमा जे हालियो त्यो सबैलाई अवगतै छ। हाम्रो भनाइ के भन्दाखेरि मानिस बेपत्ता, हाम्रो मान्छे बेपत्ता भएको 9 दिन भइसक्यो। खोजी पाऊँ भने हामी उहाँ दोषी हो भने उहाँले सजाय पाउनुपर्छ। यदि उहाँ दोषी हो भने उहाँले सजाय पाउनुपर्छ। कानुन विरुद्ध पनि हामी जाँदैनौँ। हामीले धेरै ठाउँमा गएर एसपी सरलाई भनेर गर्दा पनि हामीले न्याय पाएनौँ। हाम्रो उजुरी दर्ता भएन, मुद्दा दर्ता भएन। त्यस कारणले यो प्रेस मिटिङ गराइएको हो। हाल बिहान 16 गते बिहान टिकाराम नेपाल नेतीज्यूले मलाई मेरो व्यक्तिगत फोन नम्बरमा फोन गरेर प्रमोद उठ्यो भनेर सोध्नुभयो। त्यस पछाडि मैले उठ्नुभयो भनेर लाउड स्पिकरमा राखेर फोन राखेपछि उहाँलाई गेटमा बोलाइयो। गेटमा बोलाइएपछि 3जनाले चिया खान भनी लिएर जानुभयो। 3जनामा स्वागत नेपाल, टिकाराम नेपाल नेती र अश्विन फार्मेसीका तुलसी उप्रेती। चिया खान लगेर गइयो। अब के कुराकानी भयो उता के भयो थाहा छैन, तर 7, 7:30को बिचमा घर चारैजना घर आउनुभयो। घर आए पछाडि हाम्रै तल कोठामा हाम्रो पर्सनल रुममा, प्राइभेट रुममा बस्नुभयो, सबैजना बस्नुभयो। प्रमोद चाहिँ अब खाना खान ड्रेस लगाउन भनी माथिको किचन छ माथि जानुभयो। गए पछाडि टिकाराम नेपाल नेतीले हामी सँगै जानुपर्छ भन्दा मैले खाना खाएर जाउँ भन्दाखेरि खाना हामी खाँदैनौँ भन्दाखेरि प्रमोद चाहिँ 3 दिनदेखि ज्वरो आएर हुनुहुन्छ, उहाँ चाहिँ खाना खाएरै जानुहुन्छ, घरकै खाना खाएर दबाई खाएर जानुहुन्छ भन्दाखेरि उहाँले हुन्छ उसले चाहिँ खाओस् भनेर भन्नुभयो र उहाँहरू हाम्रै रुममा पर्खिनुभयो। प्रमोद माथि जानुभयो। माथि गए पछाडि खाना खाई ड्रेस लगाई अफिस जाने क्रममा म आफ्नो सवारी साधन लिएर जान्छु भन्दाखेरि बाइक होइन, हामी व्यवहारका कुरा गर्दै जाउँ भनेर टिकाराम नेपाल नेतीजीले भन्नुभयो। मैले भरे फर्किनु पनि त पर्छ भन्दाखेरि टिकाराम नेपाल नेतीले म ल्याइदिइहाल्छु नि बहिनी, तिमी किन आत्तिन्छौ, म भरे अफिस पनि छोडिदिन्छु, ल्याइदिन्छु पनि भनेर त्यति भनेर उहाँलाई लिएर जानुभयो। उहाँलाई लिएर गएको 8:30 बजे, अनि त्यत्तिकैमा 10:30 बजेर 17 मिनटमा मलाई फोन आयो। टिकाराम नेपाल नेतीको मोबाइल नम्बर 9852644000बाट मलाई फोन आयो। ट्रु कलरमा चेक गर्दाखेरि टिकाराम नेपाल नेतीको फोन नम्बर रहेछ। मलाई अगाडि पनि त्यो नम्बरबाट फोन आएको थियो, तर मैले फोन रिसिभहरू गरेको थिइनँ। 5:34मा पनि त्यही नम्बरबाट फोन आएको थियो। अनि जानुभयो। गए पछाडि 8:30 बजे गइसके पछाडि 10:17मा मलाई एकैचोटि फोन आयो। फोन आउँदाखेरि के भन्यो भन्दा प्रमोद घर आयो भन्नुभयो। मैले हाँस्दै जवाफ दिएँ, होइन, अफिस जानुभएको, हजुरहरूसँगै जानुभएको मान्छे कसरी घर फर्किनुहुन्छ भन्दाखेरि उहाँ हुनुहुन्न, यहाँ हुनुहुन्न, ब्याग छोडेर हिँड्नुभयो। अब हामी प्रहरीलाई ब्याग जिम्मा दिउँ कि आफ्नो मान्छे खोज्नुहुन्छ भनेर भन्दाखेरि अफिस जानु होला, म अफिसमा कल गर्छु नि भनेर मैले पङ्कज भट्टराईलाई फोन गरेँ। म दादा भनेर सम्बोधन गर्थेँ, उहाँ प्रभु ब्याङ्ककै कर्मचारी हो। प्रमोद सिटौला आउनुभयो दादा भनेर फोन गर्दाखेरि अह अफिस आउनुभएको छैन भनेर अफिसबाट पनि जानकारी आएपछि हामी तुरन्त प्रमोदलाई फोन गर्न थाल्यौँ। प्रमोदलाई फोन गर्दाखेरि दुईवटा नम्बर थियो उहाँको, दुइटै नम्बरमा सम्पर्क विहीन भएपछि फेरि 10:34मा हामी कल ट्राई गर्ने क्रम जारी थियो। 10:34मा फोन आयो। फोन आए पछाडि टिकाराम नेपाल नेतीले मेसेन्जरमा फोन गर्नुभयो, मलाई मेसेन्जरमा फोन गर्नुभयो। एक दिन अगाडि त्यही बेलुका मलाई मेसेज जस फेसबुकमा एड गरिएको थियो। एड गर्दाखेरि ब्याङ्कको कर्मचारी अब यताउति भनेर मैले फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेको थिएँ। अनि उहाँले मलाई मेसेन्जरमा कल गर्नुभयो, तिम्रो मान्छे झिकाउँछौ कि हामी ब्याग प्रहरीलाई दिउँ भनेर सोध्नुभयो। यदि मान्छे नै भरेसम्म, भरे अफिस जानुभएको मान्छे भरेसम्ममा घर फर्किनु भएन भने उजुरी हाल्ने के हाल्ने त हामीले गर्ने हो नि भन्दाखेरि उहाँले फोन काट्नुभयो। फोन काटेपछि हामी सम्पर्क गर्ने क्रम त्यहाँबाट फर्क्यौँ। 3 दिनको समय दिनुभयो हामीलाई पुलिस प्रशासनले। हिजो 3 दिन भयो, आज 4 दिन भइसक्यो। पुलिस प्रशासनले समय दिनुभएको पनि न एउटा सूचना गर्नुभएको छ। हामी खबर गर्न जाँदाखेरि पनि हामीलाई केही पनि सूचना पाएको छैनौँ। 9 दिन भइसक्यो हाम्रो मेरो श्रीमान हराउनु भएको। हाम्रो माग के छ भन्दाखेरि उहाँको काम ब्याङ्किङ व्यवहार के छ कस्तो छ हामी जान्दैनौँ। हामीलाई घरमा भनिएको पनि छैन। एक त म हराएको दिन 21 दिन भएको थियो मेरो बिहे भएर आएको। मलाई ब्याङ्किङ व्यवहार के छ कसो छ म जान्दिनँ। मलाई यति छ मेरो श्रीमान चाहियो, कसरी हुन्छ, कानुनी रूपमा हुन्छ। कानुन विरुद्ध हामी जाँदै जाँदैनौँ। कानुन नै हो हाम्रो एउटा सबैभन्दा लास्ट होप भनेको कानुनै हो। हामीलाई हाम्रो मान्छे चाहियो, कसरी हुन्छ सम्पर्कमा ल्याइदिनु पर्यो भन्ने हाम्रो माग पुलिस प्रशासनसँग पनि अनि मानव अधिकारवादीहरूसँग पनि हाम्रो यति माग छ कि हामीलाई न्याय दिलाइदिनुहोस्।
चाहिँ मैले तिनजना, तपाईँहरू तिनजनाले लिएर जानुभएको छ, कहाँ छ के छ मलाई त्यहाँभन्दा थाहा छैन, तपाईँहरूले ल्याइदिनुपर्छ भनेर मैले भनेँ। अब त्यसो भन्दाखेरि उहाँहरू झन् मलाई नै झन् ठुला कुरा गर्ने भनेर मलाई नै हप्काउनु भयो उहाँले। अब कति सत्य हो कति गलत हो, उहाँले लिएर जानुभएको छ छोरो, उहाँले ल्याइदिन्छु भनेको छ। म उहाँहरू तिनजना मात्रै जान्दछु, अरू केही पनि जान्दिनँ। उहाँहरूले मेरो छोरो ल्याइदिनुपर्छ, उसले गल्ती गरेको छ भने कानुनी कारवाही छ, उसलाई भोगाउनु पर्छ, होइन भने मेरो छोरो चाहिन्छ। मैले चाहिँ आग्रह चाहिँ त्यति नै गर्दैछु अहिलेसम्म। अब यहाँभन्दा अरू त मैले के भन्नु, उहाँहरूले अब मेरो छोरोले गल्ती गर्यो भने मेरो छोरोले कारवाही भोग्नुपर्छ, होइन भने उहाँहरूले भोग्नुपर्छ। अब एक करोड उहाँहरूले हाल्नुभएको छ, हामीले त के जान्दछौँ, हामीले त केही भनेको छैन, केही गरेको छैन, उहाँहरूले केही सोध्नु भएको छैन। अब किटानी जारी दिन जाँदा पनि त्यसै भन्नुहुन्छ अब जिल्ला प्रहरी कार्यालयमा पनि। मलाई छोरो चाहियो, छोरो चाहियो, उसले गल्ती गर्यो भने उसले सजाय भोग्नुपर्छ।
र उहाँहरूले आफैले लगेर जानुभयो, आफैले त्यसरी कल गर्नुभयो र 3 बजी त्यस पछाडि उहाँहरूले आफ्नै टिकाराम देवीजीको घरको मोमो फ्याक्ट्री भनेर खोल्या रहेछ, त्यहीँबाट उहाँहरूले झोला सार्वजनिक गरेर, प्रमोदले बोकेको झोला सार्वजनिक गरेर हामी कुनै पनि परिवारको कुनै पनि राय सल्लाह यदि सार्वजनिक गरेर त्यो खानतलास हुन्थ्यो प्रहरीहरूलाई भन्नुभयो, ठिक छ, तर प्रहरीलाई भन्दा हाम्रो माग के हो भने उहाँले परिवारलाई किन बोलाइएन झोला खानतलासी गर्दा? प्रहरीले खानतलासी गरेर त्यहाँ भिडियो सार्वजनिक गरेको छ, उहाँले विभिन्न चेकहरू विभिन्न भनेर हालेको छ। त्यो त आफूले त्यत्रो बेर डिजाइन गरेपछि अर्कोले जोसुकैले पनि गर्न पनि सक्छ। त्यो परिवारको रोबरमा, उहाँको आफन्तको रोबरमा किन गरिएन, एउटा नम्बर वान त्यहीँबाट आपत्ति छ। त्यस पछाडि हामीले जिल्ला प्रहरी कार्यालयमा गयौँ, त्यो 2 दिन पर्ख्यौँ। शनिबार 19 गते शनिबार डिपिओ भोकल पर्सन भनेर ट्यु क्लियरमा नम्बर आएको छ, उहाँबाट फोन गरेर निजको श्रीमती एलिसालाई फोन गरेर तपाईँहरू घरमा सल्लाह गर्नुहोस्, जिल्ला प्रहरी कार्यालय नै होला डिपिओ भनेको मलाई जहाँसम्म मेरो बुझाइमा है। उहाँले कल गरेर निजको श्रीमतीलाई कल गरेर तपाईँहरू पारिवारिक सल्लाह गर्नुहोस्, तपाईँहरू जारी हाल्नुहोस्, किटानी जारी हाल्नुहोस्, तपाईँहरूले मुद्दा हाल्नुभयो भने केस अघि बढ्दैन, तपाईँहरू किटानी जारी गर्नुहोस् भनेर निजको श्रीमतीलाई, अहिले उनले पनि भन्छन् होला, उनको श्रीमतीलाई कल गरियो। त्यसपछि म मेरो काममा म बाहिरै थिएँ, मलाई कल गरेर तुरुन्तै दिदीले कल गर्नुभयो र भाइ यसरी जारी हाल्नु भनेको छ, आउनु के गर्नु भन्नुभयो। अनि त्यसपछि हामी।
हामीहरूले सुरुमा धेरै बोलेनौँ, हामीले सुन्ने काम गऱ्यौँ। टिकारामजीहरूले जब पत्रकार, हामीले यो सूचना प्रवाह गर्न कोसिस गरेका हौँ कि दोषीलाई कारवाही होस्, हामी सबैको चाहना हो। तर कानुनी राज्यमा पुलिस प्रशासनले ल्याउनु पर्ने मान्छे अपराधी हो, दोषी हो भन्दा पुलिस प्रशासनसँग हुनुपर्छ। अनि सम्बन्धित मान्छे नै गएर उहाँहरूले ब्याङ्कमा कति पैसा जम्मा गर्नुभयो, उहाँहरूको स्रोत के हुन्, उहाँहरूले कुन स्रोतबाट त्यहाँ ब्याङ्कमा पैसा जम्मा गर्नुभयो।